सभापतिज्यू, मैले निवेदन गर्दैछु है, तपाईँहरू पछि गफ गर्नु भन्नुहुन्छ। यो पालि हामी चुक्न हुन्न भन्ने म निवेदन गर्न चाहन्छु। अहिले शिक्षा पहिला जस्तो पुरातन शैलीबाट मात्र नभएर अहिले हेर्नु न, तपाईँ हाम्रो पालामा केही चिज सिक्नु पर्दा किताब खोज्नु पर्थ्यो, अहिलेका भाइ बहिनीहरू युट्युबबाटै सिक्ने जमाना पनि आइसकेको छ होइन। भाषा आयोगले सिफारिस गरेर अहिले बागमती प्रदेशमा चाहिँ नेपाल भाषा र तामाङ भाषा कामकाजको भाषाको रूपमा, सरकारी कामकाजको भाषाको रूपमा आइसकेको छ। अब यसले शिक्षालाई पनि गर्दा कतिवटा स्थानीय तहले चाहिँ आफ्नो करिकुलममा राखिसकेका छ। सभापतिज्यू, मान्य मन्त्रीज्यू, मान्य पूर्व मन्त्रीज्यूहरू, मान्य सदस्यज्यूहरू, सचिव साहबहरू, शिक्षा मन्त्रालयका कर्मचारी साथीहरू, म चाहिँ अघि चन्दाइले भन्नुभयो जस्तो गर्ने चाहिँ त्यही नै हो। खास त्यो दफामा यो भन्ने पछि समिति बसेर सल्लाह गर्ने हो। म चाहिँ त्यही भएर मेरो 6वटा संशोधनको अलिकति सिद्धान्त तपाईँहरूमाझ निवेदन गरेर अनि मेरा संशोधनमा कहाँ के भन्ने कुरा म निवेदन गर्न चाहन्छु। मैले यो संशोधन राख्दाखेरि पहिला सुरु चाहिँ अपनत्वको सिद्धान्त ल्याएको छु। सहभागितामूलक हुनुपर्छ अबको शिक्षा होइन, र राज्यले चाहिँ अबको सबै खालको शिक्षा भाषाहरूलाई संरक्षण गर्नुपर्छ भन्ने संवैधानिक हक र मौलिक हकको सिद्धान्त 21औँ शताब्दी सापेक्ष पनि हुनुपर्छ। जस्तै अघि मान्यजीहरूले राख्नुभएको संशोधन भविष्यतिर छ भएदेखि हाम्रा विद्यार्थीहरूले आफ्नो जरा बिर्सिनु पनि हुँदैन, नेपालको माटो बिर्सिनु पनि हुँदैन भन्ने सिद्धान्त होइन। हाम्रो भूमि ज्ञान पनि हराउनु हुँदैन। हामी भविष्यतिर जाँदै गर्दाखेरि हामी कहाँबाट आएको, हामी के हो, को हो होइन भन्ने कुरा। अनि यसले चाहिँ इन्डिजिनियस नलेज, नेपाल बहुभाषिक छ, बहुकल्चरल छ, बहुसांस्कृतिक छ, यसले इन्डिजिनियस नलेजलाई संरक्षण पनि गर्नुपर्छ र त्यो नलेज सेयर पनि हुनुपर्छ। जस्तै उदाहरणको लागि मधेसमा अथवा हाम्रो थारू समुदायले वन प्रयोग कसरी गर्नुपर्छ भन्ने कुरा त उहाँहरूको भाषाबाट हामीले सिक्न सक्छौँ होला नि। जलवायु परिवर्तनका कुरा, सस्टेनेबल डेभलपमेन्टका गोलका कुराहरू त हामी ती भूमि ज्ञानलाई पनि सदुपयोग गर्ने ठाउँ भएकोले गर्दा यो हाम्रो शिक्षामा पनि कुनै तरिकाले आउनुपर्छ भन्ने सिद्धान्त, नलेज सेयरिङ र नलेज ट्रान्सफर पनि। एउटा मान्यता के छ भन्दा जति धेरै भाषाहरू बोल्न जाने मान्छे चाहिँ त्यति नै बढी चाहिँ ज्ञानी हुन्छ, नलेजेबल हुन्छ भन्ने मान्यता पनि छ होइन। र हाम्रो त देशै नेपाल भन्ने देशै बहुभाषिक हो नि त होइन। भनेपछि अब त राज्यले 21औँ शताब्दी नयाँ जनताको संविधानमा त यी कुराहरूलाई इन्कर्पोरेट गर्नुपर्छ भन्ने सिद्धान्तबाट मैले मेरा संशोधनहरू राखेको छु। त्यसमा मैले छुट्याउनै नहुने इभन संस्कृत भाषा पनि, जस्तै अर्घाखाँचीमा पाणिनि ऋषिका आश्रमले चाहिँ संस्कृतको व्याकरणका कुराहरूसम्म पनि गरेको छ र संस्कृत चाहिँ अलिकता नयाँ तपाईँको यो कम्प्युटरले अन्डरस्ट्यान्ड गर्ने ल्याङ्ग्वेजमा चाहिँ क्लोजेस्ट ल्याङ्ग्वेज टु अन्डरस्ट्यान्ड भन्ने खालको कुराहरू पनि छन्। अब म मेरा संशोधनका बुँदाहरूमा जान चाहन्छु मान्य सभापतिज्यूको अनुमति लिएर। परिच्छेद 3 को दफा 7 मा मातृभाषा शिक्षा सुनिश्चित गर्न मातृभाषा थप्नु पर्ने होइन। यसले चाहिँ सबै नेपालको बहुजातिलाई पनि समेट्छ। यसले मधेसदेखि किराँतदेखि लिएर होइन सबैलाई 123 भन्दा बढी छन्। प्रादेशिक स्तरमा त्यो भाषा आयोगले त्यसलाई सिफारिस पनि गरिसकेका छ। परिच्छेद 3 को उपदफा 2 को गमा चाहिँ नेपाली वा हटाउने, नेपाली भाषामा पनि नेपाली जनसमुदायका मातृभाषा भएको उल्लेख गर्न नपर्ने, यो पनि मैले निवेदन गरेँ। परिच्छेद 3 को दफा 8 को उपदफा 2 को घमा खण्ड घ थप्नुपर्ने 2072 सालमा जारी भएको नेपालको संविधानको भाग 3 मौलिक हक र कर्तव्य अन्तर्गत दफा 32 मा भाषा तथा संस्कृतिको हकको एकमा प्रत्येक व्यक्ति र समुदायलाई आफ्नो भाषा प्रयोग गर्ने हक हुनेछलाई प्रत्याभूत गर्न मातृभाषा शिक्षा लिने र परीक्षा दिन पाउने हक सुनिश्चित गर्ने। त्यसपछि परिच्छेद 3 को दफा 24 को खण्ड कमा र भाषागत थप्नुपर्ने, विद्यालय तहमा अध्यापन गराउँदा अन्य विषयका साथमा मातृभाषा विषयको पनि पहिचान गर्न है। सभापतिज्यू, मैले निवेदन गर्दैछु है, तपाईँहरू पछि गफ गर्नु भन्नुहुन्छ। परिच्छेद 13 को दफा 140 को उपदफा 2 जमा सङ्घीय नेपालको विभिन्न प्रदेशका सरकारी कामकाजको भाषा निर्धारण हुँदा उक्त विषय विद्यालय शिक्षामा पनि प्रत्याभूति गर्न खण्ड ज थप्नु पर्ने। यो चाहिँ के इन्ट्रेस्टिङ छ भन्दा भाषा आयोगले सिफारिस गरेर अहिले बागमती प्रदेशमा चाहिँ नेपाल भाषा र तामाङ भाषा कामकाजको भाषाको रूपमा, सरकारी कामकाजको भाषाको रूपमा आइसकेको छ। अब यसले शिक्षालाई पनि गर्दा कतिवटा स्थानीय तहले चाहिँ आफ्नो करिकुलममा राखिसकेका छ, तर यो त राष्ट्रको नीति भएकोले गर्दा यतापट्ट पनि सम्बोधन गर्नको लागि परिच्छेद 13 को दफा 140 को उपदफा 3 को डमा 2072 सालमा जारी भएको नेपालको संविधानको भाग 3 मौलिक हक र कर्तव्य अन्तर्गत दफा 32 मा भाषा तथा संस्कृतिको हकको 3 मा नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायको आफ्नो भाषा, लिपि सम्वर्धन र संरक्षण गर्ने हक हुनेछ भनिएकोलाई प्रत्याभूत गर्न भाषा लिपि थप्नु पर्ने। सो मेरो संशोधनका बेहोराहरू यो छन्। यो पालि हामी चुक्न हुन्न भन्ने म निवेदन गर्न चाहन्छु। पटक पटकका भाषिक आन्दोलनहरू होइन, ती आन्दोलनहरू सातै सालदेखिका आन्दोलनहरू यही सेरोफेरोमा भएकोले गर्दा यो समयमा आएर हामी यो चिजमा चुक्यो भनेदेखि यसले चाहिँ भविष्यका द्वन्द्वहरूलाई निम्ताउँछन् भन्ने कुरा पनि म निवेदन गर्न चाहन्छु। अहिले शिक्षा पहिला जस्तो पुरातन शैलीबाट मात्र नभएर अहिले हेर्नु न, तपाईँ हाम्रो पालामा केही चिज सिक्नु पर्दा किताब खोज्नु पर्थ्यो, अहिलेका भाइ बहिनीहरू युट्युबबाटै सिक्ने जमाना पनि आइसकेको छ होइन। धेरै कुरा त अहिले भनौँ न हामीलाई नै केही चिज गर्न मन लाग्यो भने त्यस्ता शिक्षा पनि आइसकेको छ। तर त्यसमा नेपालको तुलनात्मक लाभको क्षेत्र भनेको हाम्रो संस्कृतिहरू नै हो, हाम्रा भाषाहरू नै हुन्। जस्तै किराँतले पहाड बुझ्या होला, हाम्रा थकाली समुदायले हिमाल बुझ्या होला, त्यो भाषा संरक्षण भयो भने त्यो चाहिँ एउटा नलेज आर्काइभिङको ठाउँ पनि हुने भएकोले गर्दा मैले यी संशोधनहरू राखेको छु। सभापतिज्यू, मैले अघि चन्द्रदाई, अघि सभापतिजीले भन्नुभएको कुरासँग पूर्ण सहमत, कुन परिच्छेद कुन दफाको कुन खण्डमा भनेर मैले स्पेसिफिकली राखेको छु। मलाई विश्वास छ यो गरिमामय समितिले यस्ता विषयहरू जुन चाहिँ अमूर्त छन् तर जनजनको मनमा बसेका विषयलाई समितिले घनीभूत छलफल गरेर मेरा संशोधनहरूलाई सर्वसम्मतबाट स्वीकार्नुहुन्छ भन्ने मैले आशा राखेर मेरा निवेदनका प्रस्तावहरू यहीँ अन्त्य गरेको छु। नेपालको जय होस्।